भन्दा चाहिँ त्यस्तो साह्रो उयो चाहिँ छैन है, गाउँमा चाहिँ फेसिलिटी छैन, केही पनि छैन, होइन त दिदी? अन्त त्यो हो नि त, अब हाम्रो सरकारले केही गरिदिने होइन क्यारे, होइन? अनि कामै छैन क्या। ल ल दिदी धन्यवाद, गएँ। यहाँ यसरी अडाउनुलाई क्या ल्याउनै बिर्सेछु यहाँ, ल यहाँको त्यही भएर ल गएँ ल। त्यस्तै छ कथा भनेको हाम्रो गाउँको। दिदीले पनि भन्दै हुनुहुन्छ अब सक्नेले गर्ने हो क्या, अब सहयोग छैन के गर्ने, त्यही हो। नभएपछि बाहिर जानै पर्छ, विकल्पै छैन क्या, विकल्पै छैन यहाँ बसेर गर्ने। कि बाहिर कि त राम्रो पढो, राम्रो पढेर कहाँ जाने काम गर्नु, सायद सबै कुराहरू सहरमै हुन्छ होइन, जे भए पनि सहर भनेको सहरै हुन्छ। बस्नु पो मजा त, गाउँघर बस्नु मजा भनिन्छ नि, एक दुई दिन यसो हावा खानु पो मजा त, आएर काम गर्नु त सक्नु पर्यो नि त, रमाइलो गर्नु मजा, एक दुई दिन जानु मजा, डुल्नु मजा। तर बुढेसकालमा चाहिँ यतै आएर बस्ने सोच छ मेरो चाहिँ, पछि बुढो भएपछि त्यसरी क्या। अनि सबै कुरा बिस्तारै हुँदै जान्छ, आत्तिनु हुँदैन। अय्या तर हाम्रो गाउँ पहिल्यै बनिसक्नु पर्ने हो क्या, सबैले भन्छ, मैले मात्रै भनेको होइन, सबैले भन्छ, गरिदिने मान्छे नभएर त्यो भन्छ। सरकारले आफै हेरेर दिनु, त्यत्रो भोट दिएर जिताइन्छ होइन, कमसेकम आफै छुट्याइदिनु पर्ने हो क्या। गाउँको मान्छेले लागेर त्यही के अरे लागेर, एकछिन है म बोल्नु सक्दैछु, लागेर चाहिँ त्यो कुरामा चाहिँ अगाडि के अरे काम छोडी छोडी गर्ने भन्ने नै हुँदैन नि। गइसकेपछि त सरकारले, स्थानीय सरकारले जितिसकेपछि त थाहा पाइहाल्नुपर्छ नि, होइन त? कसो हो दिदी, सन्चै हुनुहुन्छ? ह्यान्डसेक गर्नु, ह्यान्डसेक।
एकदम।
कहाँ गएर आउनुभएको? यता अलिकति आउनु न, कति ह्यान्डसम देखिरहेको छ तपाईँलाई।
पर तिमीहरूकोमा
हँ, के सङ्गति कस्तो भयो?
एकदम राम्रो।
राम्रो भयो? तपाईँले त अर्को बिहे गरेर गर्नु आँट्नु भएको छ भन्ने सुनेको थिएँ त, कहिले?
अब ल्याउनु पर्ने। यहाँ अब भर्खर प्रार्थना गर्दैछु फकाउनु कता कसरी भनेर।
नेपाली भन्नुहुन्छ त्यही त अरे।
यहाँ बाटोमा
अनि यहाँ पनि देखिरहेछ, यहाँ मैले यहाँको स्ट्यान्ड ल्याउनु भुलेछु कि, अनि पर दिदीकोमा चोया मागेर हेर्नु न यहाँ बाँधेको, यहाँको त्यो यहाँ लाउने उयो हुन्छ कि, त्यो बिर्सेछु मैले।
गर्दै ठिकै छ त। पास्टरले त्यहाँ आइपुग्छ भनेर रुङ्दैछ।
हो र? किन अरे?
अब कस्तो छ विजय भनेर हेर्नुलाई
ए पास्टर भनेको सिमियन दाइ? ए उहाँले त एक्लै आउनु भएको रहेछ।
मात्रै एक्लै आएछ।
ए ल
अरू जम्मै बिमार छ अरे खुट्टा।
ल म निस्केको, ए म निस्केँ, भेट्दै गरौँ।
ल ल ल अहिले फर्किने।
अहिले फर्किने नि, भोलि काम छ, अनि फेरि आजको छुट्टी लिएर आएको।
ल ल।
ल गएँ। यस्तै छ गाउँघरमा, गाउँघरमा जवान जवान भनेको कोही छैन है, एक दुईजना छ होला, त्यो पनि अब विदेश जान लागेकोहरू छन्, अन्त सबै बुढाबुढीहरू मात्रै हो गाउँघरमा त। आइया हुँदैन क्या, हुँदैन, पटक्कै पो त। तिमीलाई मान्छे मैले त गाह्रो छ जिन्दगी अगाडि बढाउन है त। सल्लाह लाग्छ, यहीँबाट जाउँ न है, बाटो त ठिकै छ त। त्यस्तै छ नि हौ।
भेडाको जस्तो भेडा। ए लु लु गइन्छ है, गइन्छ मजाले। यो नट अलिक लुज कसेको छु कि अरे मैले, त्यही भएर यता त निहुरी जाँदैछ यो। तपाईँको यहाँको स्ट्यान्ड किनेर ल्याउनु पऱ्यो भने चाहिँ बिर्सेछु क्या मैले। यो ला लु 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 यस्तो छ बाटो नि, झाडी झाडी। यो यस्तो बाटोमा यस्तो चिप्लिन्छ नि, न गिटी लगाएको हुन्छ न केही लगाएको हुन्छ, अनि चिप्लिँदैन र। ए झन् ओह्रालो झर्दा कस्तो हुन्छ, ब्रेक लगाएको भने गयो तत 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 गयो कहाँसम्म, चिप्लिम स्वाइट यस्तो हुन्छ यस्तो। ए के खालको यो, खोइ कहाँबाट लानु, लु यहीँबाटै होला, लु जा चिप्लेर कता कता पुगेर ढुट्टो। हाम्रोतिर चाहिँ भकारी चाहिँ यसरी हुन्छ है।